त्रयोदशो अध्याय। श्री पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। अघिल्लै दिन चतुर्थी तिथिमा पार्वतीले सखीहरूलाई साथ दिई हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजन गरेर पूर्णिमाका दिनदेखि नित्य स्नान गरी पवित्र मनले एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। विष्णुले बताएको विधि अनुसार नियमपूर्वक एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा, जप, पाठ, प्रार्थना गरिन्। उता मृगस्थलीमा लुकेर रहेका देवराज इन्द्रले पार्वतीले गरेको व्रत चाल पाएर प्रसन्न भई देवताहरूसित भने, हे देवताहरू हो, अब तारकासुर दैत्यको नाश हुने कारण बन्न लाग्यो, किनकि हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भदेखि पुत्रको जन्म हुनेछ। तिनै पार्वती पुत्रले तारकासुरको वध गर्नेछन्। त्यसपछि हामीले आफ्नो अमरावतीपुरीलाई हात पारी राज्य गर्ने पाउनेछौँ। यति बेला महादेव सतीदेवीका शोकमा उत्तरापन्थमा गई काम क्रोध आदि त्यागी दसैँ इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई पुनः काम क्रोध लोभ मोहमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले महत्त्व गरी भने, हे महाराज, यो काम कामदेव बाहेक अरूले गर्न सक्दैनन्। यसकारण कामदेव गएर श्री महादेवको चित्तमा काम बाणको प्रहार गरून्। देवताहरूको सल्लाह अनुसार इन्द्रले कामदेवलाई बोलाउन वायुलाई पठाए। वायुका साथ कामदेव आइपुगी इन्द्रलाई प्रणाम गरे, सोधे, हे देवेन्द्र, मलाई के कति कामले डाक्नुभयो? इन्द्रले भने, हे कामदेव, विश्वम्भर श्री महादेव यस बखतमा उत्तरापन्थमा रही काम क्रोधादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नुभएको छ। उहाँ बिना यो विश्व ब्रह्माण्डको रक्षा कसले गर्ला? यसर्थ तिमीले श्री महादेव भए ठाउँमा पुगी उहाँका हृदयमा कामबाण छोडी काम क्रोध लोभ मोह आदिमा प्रवेश गराऊ। इन्द्रका यस्ता वचन सुनि होस् भनी आफ्नी स्त्री रतिलाई साथमा लिई कामदेव उत्तरापन्थमा पुगे। उहाँ पुगेर उनले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि धनुष्टकार गरी कानसम्म काम बाण खैँची श्री महादेवका मनलाई ताकी कामदेवले सो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन लाग्यो। अकस्मात यस्तो भएको चाल पाएर क्रुद्ध भई वरपर नजर घुमाउँदा आफ्ना सामु कामदेवलाई देख्नुभयो। त्यसै बेला तेस्रो नेत्रबाट अग्निज्वाला निस्केर गई कामदेवलाई तत्काल भस्म पारिदियो। आफ्ना स्वामी भस्म भएको देखि कामदेवकी स्त्री रतिले नाना प्रकारले विलाप गर्दै महादेवका पाउमा परी बिन्ती गरिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन, तपाईँका हृदयमा कामबाणको प्रहार इन्द्रका आज्ञाबाट भएको हो। हे दीननाथ, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी मलाई स्वामी दान दिने कृपा होस्। हे दयामय, हे दुष्ट संहारक, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, तपाईँका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसक्ने म कसरी सकुला? हे भक्तवत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई विधवा हुनेबाट मुक्त गरी मेरो मन सन्तोष गराई आफ्ना पतिका साथ घर पठाइदिनुहोस् भनी नाना प्रकारले विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै र कराउँदै स्तुति गरेको सुनि श्री महादेवलाई करुणा जागेर भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, जे हुनुभयो म तिमीलाई तिम्रा पति दिन्छु, तर यस जन्ममा होइन। द्वापर युगका अन्त्यमा जब विष्णुको आठौँ अवतार श्रीकृष्णका रूपमा हुनेछ तब तिम्रा पति उहाँकै पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। त्यस बेला तिमी शम्बासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। नारदबाट आजको सबै घटना तिमीले बुझ्नेछौ र आफ्ना बालक पतिलाई पाल पोषण गरी हुर्काउनेछौ। हे रति, अहिलेलाई दुःख नमान, अब आफ्नो घर जाऊ। श्री महादेवबाट आफ्नो कल्याणका निमित्त भविष्यवाणी सुन्न पाएकी रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी मृत्यु पश्चात कहाँ जन्म लिन पुगिन् होला भनी ध्यान दृष्टिले हेर्दा हिमालय पुत्रीका रूपमा पार्वती नाउँ लिई जन्मिएर श्री महादेव स्वामी पाऊ भनी तीर्थ व्रत जप तप यज्ञ गरी श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको उपासना गर्न लागेको थाहा पाए। अब पार्वतीको चरित्र हेर्नु पर्यो भन्ने मन गरी श्री महादेव इन्द्रको रूप धारण गरी वज्र हातमा लिई ऐरावती नामको हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। जति बेला पार्वतीले विधिवत पूजा सकी हातमा अर्धपात्र लिएर श्री महादेव स्वामी पाऊ भनेर स्वस्थानी परमेश्वरीलाई अर्ध अर्पण गर्दै स्तुति गर्दै थिइन्, हे ईश्वर निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ। यस्ती तपाईँको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकुली? मेरो भक्तिले प्रसन्न हुनुहोस्। यसरी पार्वतीले स्तुति गरी अर्घ दिई प्रसाद झिक्न लागेको बखतमा इन्द्र रूप महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्रवेशधारी महादेवलाई देखि पार्वतीले भनिन्, हे देवराज, तपाईँ के कामले पाल्नु भएको हो? आज्ञा होस्। यो सुनि इन्द्र रूपी महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले श्री महादेव स्वामी पाउने इच्छा गरी यति लामो व्रत बसी नियम पालना गरेकी रहेछौ। तर ती महादेव कस्ता छन् भने बौला जस्ता घिनलाग्दो सर्पका गहना लगाई कम्मरमा बाघको छाला ओढी साथमा भूत प्रेत प्रमथगण लिएर बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर घुमफिर गर्ने, शमशानमा बास गर्ने यस्ता छन्। तिमी यस्ती सुकोमल पदम पुष्प फक्रिए जस्ती सुन्दरी, तिमीलाई ती महादेव सुहाउँदैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी रोजी स्वर्गकी रानी हौ। इन्द्ररूप महादेवले भनेका यी वचन सुनि पार्वतीले लाल लाल आँखा पारी भन्न लागिन्, हे पापिष्ट, मैले श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरिरहेका यस्तो पुण्य ठाउँमा आएर महादेवको निन्दा गरिस्। अन्तः म तँलाई श्राप दिन्छु भनी ओठ थरथर कमाउँदै श्राप दिन तत्पर भइन्। यो देखेर पार्वतीले पक्कै श्राप दिनेछिन् भनी डराएर इन्द्ररूप श्री महादेवले भन्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्रको परीक्षा गर्न इन्द्रको रूपमा लिएर आएको हुँ भन्दै आफ्नो ज्योति स्वरूपको दर्शन दिए। श्री महादेवको दर्शन पाएकी पार्वतीले हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन् र भनिन्, हे आराध्य देव जगदीश्वर, मैले अघि बालककालमा पनि हजुरको तपस्या गरे, बटुक रूप लिई आएर यसै गरी ज्योति स्वरूपको दर्शन दिई श्री विष्णुका उपदेश अनुसार मेरो आराधना गर भनी हजुरबाट आज्ञा भएथ्यो। आज्ञा अनुसार विष्णुलाई प्रसन्न गराई दर्शन पाए। उनी वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको सम्पूर्ण विधि बुझ्न पाए। विष्णुको कृपा र स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले आज पुनः हजुरको दर्शन पाए। हे प्रभु, अब यी स्वस्थानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8 8का भाग दिनलाई विवाह नभइकन कसरी टक्राउ? हे अगस्त्य मुनि, पार्वतीले भनेका सबै कुरा सुनिसकेपछि महादेव प्रसन्न हुनुभयो र पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ पुगी तिम्रो छोरी पार्वती मलाई कन्यादान देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त बडो कष्ट सही व्रत जाप तप ध्यान गरेको बुझी मनमा ठुलो हर्ष मानी कन्यादान दिने मन्जुरी गर्दै आफ्नी पत्नी मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान थाप्न भनी श्री महादेव आफै आउनुभएछ। अब कन्यादान गर्न चाहिने सामग्री तयार गर भने। त्यसपछि हिमालयले विशिष्ट आदि ऋषि, कुलगुरु, कुलपुरोहित र ज्योतिषीलाई डाकी दिन लग्न बुझी अक्षय तृतीयाका दिनको लग्न ठहराई निश्चय गरे। त्यसपछि स्वर्गीय मर्त्य पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई निमन्त्रणा पठाए। लग्न ठहराएका दिनमा सबै आए हेरेर यज्ञका वरिपरि बसे। चतुर्मुखी ब्रह्माले यज्ञको शुभारम्भ गरे। ऋषिगण सार स्वर मिलाई वेद पाठ गर्न लागे। देवकन्या, ऋषिकन्या, दैत्यकन्या, नागकन्याहरू पनि रङ्गीबिरङ्गी वस्त्र र नाना थरीका गहना आदिले सिँगारी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ झन राम्री भई पार्वतीको विवाहको रमाइलो हेर्न आए। पार्वतीकी माता मेनकाले पुत्रीलाई बुकुवा दली सुगन्ध लेपन गराई हिरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेका गहना र रङबिरङका लुगा कपडाले श्रृङ्गार गराई यज्ञ मण्डपमा ल्याइन्। त्यस बखतमा अप्सरा र गन्धर्वहरूले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। शुभ लग्नको बखत हुने लागेकोले हिमालयले कुशसहित पार्वतीको हात समाए। मेनकाले सुनको कमण्डलुले छोरीको हातमा जलधारा गरिन्। कन्यादानको सङ्कल्प शुभारम्भ भयो। त्यसै बेला हिमालयले बिन्ती गरे, जगदीश्वर, यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरको गोत्र कुन हो? गोत्र बिनाको कुनै पनि कार्य निष्फल हुन्छ भनेको छ। हिमालयले सोधेको यो कुरा सुनि श्री महादेवले कुनै उत्तर नदिई शर्म मानी निहुरिरहे। हिमालय पर्वतले छोरीको हात समातिरहेर ज्वाइँका मुखतिर हेरेको हेरे भए। ब्रह्मा विष्णु सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भन्न नसकी चुप लागिरहे। त्यसै बेला नारद ऋषि आइपुगे। उनले सतीदेवीका हाडको यन्त्र लिएका थिए। उनले भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संसार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा विष्णु महादेव तीन रूप हुन्छन् भने कहिले ती तिनै एक रूप पनि हुन्छन्। यिनै आदि पुरुष हुन्। यिनका न माता न पिता न जाति न गोत्र केही पनि छैनन्। सम्पूर्ण 33 कोटी देवताका माता पिता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरीको महिमा गाउन हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे हिमालय, मनमा सन्देह नलिई श्री जगदीश्वर परमपिता श्री महादेवलाई कन्यादान देऊ। नारद ऋषिले भनेको सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवताहरूले नारदजीले भलो भने भनी सन्तोष माने। तब हिमालय पर्वतले श्री महादेवलाई पुत्री पार्वती कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको वरमाला लगाइदिन् र 3 पल्ट परिक्रमा गरी पाउमा ढोगिदिन्। हिमालय पर्वतले सम्पूर्ण देवता र अरू आमन्त्रितहरूलाई भोजन गराई यथोचित दक्षिणा दिई सन्तुष्ट गराए। त्यसपछि सम्पूर्ण देवताले भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि मेनकाको कोख पनि धन्य रहेछ। तिमीहरूको जन्म सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला यज्ञेश्वरहरूले आफ्ना ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब हामी पनि आफ्ना आफ्ना आश्रममा जान्छौँ। यसो भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भए। हिमालय र मेनकाले पनि आदरका साथ सबैलाई प्रणाम गरी बिदा दिए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाहो नाम त्रयोदशो अध्याय।